यो देश नेपाल बनिनको निमित्त यो देशको मेरुदण्ड भनेको यो देशको हामी बहुसंख्यक 80% मुलवासी मंगोल चाहिँ यो देशको मेरुदण्ड भएको कारणले गर्दा यो 80% बहुसंख्यक मुलवासी मंगोल समुदायहरूलाई सम्बोधन गर्न नसकेसम्म, यो मेरुदण्डलाई पक्रिन नसकेसम्म देश विकासको सुरुवात कहिले पनि हुँदैन। हेर्नुहोस्, 7 सालबाट हेरेको होइन हामीले, आज 7 दशक बितिसक्यो। बाजेको पालामा आउने परिवर्तन, बाउको पाला छोरा, अब हाम्रो छोरा नाति आउने बेला भइसक्यो। यो किन भएन त भन्दा यो देशको मेरुदण्डलाई चाहिँ देशका शासकहरूले नजरअन्दाज गरेको कारणले गर्दाखेरि हुन सकेको छैन। बाट पहिला अरूको लागि सोच्ने गर, तत्पश्चात मात्रै तिम्रो पनि हित हुन्छ भनेर उसको बाउले सिकाएको जुन एउटा गुरु योजना थियो, गुरु दक्षिणाको रूपमा उसलाई सिकाएर चाहिँ छोडेको जुन एउटा अनुभव थियो, त्यही अनुभवले देश हाँकेको कारणले गर्दा आज चीन जित्नको निमित्त होइन, चीन आज संसार जित्ने ठाउँमा पुगिसकेको छ। तर हाम्रो देश यतापट्टि हेर्नुहोस् त, अब अहिले नेपालको शासक हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूको समस्या के छ भन्दा रसुवा जिल्लामा पनि मंगोल नेसनल एसोसिएसन चुनाव जित्न आयो भन्ने बित्तिकै बुझ्ने बित्तिकै गठबन्धन गरेर विकास जिल्ला हरायो। यहाँ होइन, गठबन्धन नगरौँ, सिङ्गल सिङ्गल लडौँ, मंगोलले जिते नि ठिकै छ, हामीले जिते नि ठिकै छ। त्यस कारणले गर्दा त्यस्तो ठाउँमा हामी हाम फालेर जान हुँदैन। हेर्नुहोस्, किन देखिने सबै कुरा सत्य हुँदैन। त्यस पछाडि भोलिपल्ट फेरि के गर्यो, उसको बाउले त्यसै गरी दुईवटा कचौरामा चाउचाउ पकायो, एउटा कचौरामा चाहिँ उसिनेको अन्डा राखेर ल्यायो, अघिल्लो दिन जस्तै गर, ल छोरा आज कुन रोजेर खान्छौ खाऊ भन्दा सी जिनपिङले भोलिपल्ट के गर्यो, बुद्धि लाग्यो। अघिल्लो दिन देखेको एउटा अन्डा रोज्दाखेरि दुईटा गयो, पक्कै पनि यो माथि अन्डा नराखेको कचौरामा चाहिँ दुईटा अन्डा हुन्छ भनेर भोलिपल्ट उसले के गर्यो, माथि अन्डा नभएको कचौरापट्टि चाहिँ रोज्यो, म चाहिँ यो खान्छु बुवा भनेर रोज्यो। मक्ख परेर खाँदै थियो, हिजो मलाई बाउले झुकायो, देखा एउटा अन्डा देखाएर आज त पिँधमा दुईटा अन्डा छ पख्न भनेर खाँदै थियो। खाँदै गयो अन्डा आउला, खाँदै गयो अन्डा आउला भनेर खाँदै गयो, चाउ चाउ निक्ल्यो। त्यो दिनमा पिँधमा एउटा पनि अन्डा थिएन। र भन्नुहोस् त, डाक्टर महावीर पुन वैज्ञानिक, कुलमान घिसिङ बत्ती बाल्ने मान्छे, सन्दुक रोहित आँखा देखाउने मान्छे, यो तिनैजनालाई बाहुन छेत्रीले के भनेर चिन्छन् थाहा छ? सन्दुक रुखलाई आँखा देखाउने मान्छे, कुलमान घिसिङलाई बत्ती बाल्ने मान्छे, महावीर पुनलाई वैज्ञानिक भनेर चिन्दैनन्। बाहुन छेत्रीको नजरबाट उनीहरूलाई के भनेर चिन्छ? मतवालीका छोराहरू भनेर चिन्छ। तल झर्छ कि क्या भन्ने डर लाग्ने खालको बाटो बनाएर बसेको थियो त्यहाँनिर। त्यो देश कसले बनाएको भन्दा, गाईको मासु खाने, आँखा चिम्सो र नाक थेप्चो हुने हाम्रै दाजुभाइले बनाएको थियो चाइना। अनि यतापट्टि नेपाल फेरि हामी संसारमा राजकाज गर्न जन्मेको, जन्मिँदैखेरि शासक भएर जन्मेको, गाईको गौत लगायो भने सबै कुराबाट मुक्ति पाइन्छ भन्ने आँखाभित्र नाक बाहिर आएको दाजुभाइहरूले चलाएको देशको हालत हेर्नुहोस् त कस्तो छ अहिले। मंगोलहरूले दुःख पायो, किन पायो भन्दा नपढेर, ठिकै छ म पढ्छु भनेर 2045 सालतिर बागलुङ जिल्लामा जन्मेको मगरको छोराले कति पढ्यो थाहा छ? देशभरिबाट एसएलसीमा बोर्ड फर्स्ट पास गर्यो। त्यही बोर्ड फर्स्ट पास गरेकै कारणले गर्दाखेरि अमेरिकामा गएर स्कलरसिपमा पढ्ने मौका पनि पायो। अमेरिकामा गएर वैज्ञानिक पास गर्यो, संसारकै सर्वोत्कृष्ट पुरस्कारबाट सम्मानित भएर मैले सिकेको सिप ज्ञानहरू नेपाल भन्ने देशलाई बाँड्छु भनेर नेपाल आइपुग्यो। त्यत्रो पढेको वैज्ञानिक जस्तो मान्छे आजभन्दा 3 महिना अगाडि काठमाडौँमा के गर्नु पर्यो? चिसो भुइँमा म्याट ओछाएर रातभरि सुत्नु पर्यो, चप्पल लगाएर आन्दोलन गर्नु पर्यो, नुन खुर्सानी र रोटी खाएर आन्दोलन गरेर मलाई देश विकास गर्ने बजेटको केवल 1% बजेट भए पनि इन्भेन्सन सेन्टरको लागि दिनु पर्यो भनेर हात थाप्ने ठाउँ पुग्नु पर्यो कि परेन? वैज्ञानिक पास गरेको, ल तिमीले मागेको कुरा दिन्छौ भन्नलाई वैज्ञानिक भन्दा नि डबल वैज्ञानिक पढेको मान्छे आउनु पर्थ्यो नि त, खासमा पढाइ लेखाइले गर्ने हो भने त। तर कसले आएर तपाईँले मागेको कुरा पुरा गरिदिन्छौँ भन्दा कसले आएर भन्यो भन्दा 12 कक्षा पास गर्न नसकेर अमेरिका फरार भएको मान्छे नेपाल आएर राजनीति गरी टोपलेर सांसद बनेको मान्छे आएर के भनिदियो, तपाईँले मागेको कुरा पुरा गरिदिन्छौँ भनेर भन्यो। शिक्षा ठुलो कि राजनीति ठुलो त अब यहाँनिर? अस्ति झन्डै झन्डै 4 गतेबाट बिदा दिएको, आज 9 गतेसम्म बिदा छ। 7% को निमित्त त्यति धेरै अधिकार छ, 93% जनसङ्ख्याको निमित्त तपाईँहरूले मनाउने पर्वको निमित्त एक दिन पनि छुट्टी छैन। भनेपछि यसले चाहिँ के प्रमाणित गर्यो त भन्दा यो देश नेपाल विकास नहुनुको मूल कारण भनेको देशमा बसोबास गर्ने सबै नागरिकहरूले सबै अधिकार नपाएको कारणले देश विकास नभएको रहेछ भन्ने कुरा हामीले देश भ्रमणबाट निकालेको एउटा निष्कर्ष यही हो।
यस कारणले गर्दाखेरि यो संगठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले सधैँभरि भन्नुहुन्थ्यो, नेपालभित्र बसोबास गर्ने 80% बहुसंख्यक मंगोल समुदायको नागरिकहरूको चेतनामा राजनैतिक चेतना घुसार्न नसकेसम्म राजनैतिक पारिपट्टि चाइनाको भव्य गेट रहेछ, त्यो गेटमा चाहिँ बुङ्ग धुलो उड्यो। मैले साथीहरूलाई सोधेँ, त्यहाँ त धुलो उड्यो, के भयो त्यहाँनिर भनेको, त्यो धुलो उडेको होइन उडाएको सर भन्नुभयो। किन उडाएको भन्दा नेपालपट्टिबाट जाने बाटो धुलामै सडकै सडक छ, पारिपट्टिको चाइना धुलो झर्ला जस्तो खालको चाहिँ बाटो छ, नेपालबाट गएको गाडीले बोकेर गएको धुलोले पारी चाइनाको बाटो फोहोर हुन्छ भनेर त्यो चाइनापट्टिको गेटमा एउटा सेन्सर सिस्टम नै के बनाएको रहेछ भन्दा त्यो गेटमा पुगेर गाडी रोकेपछि अटोमेटिक रूपमा आफै त्यो मेसिन चलेर हावा हानेर त्यो गाडीबाट धुलो उडाउँदो रहेछ। उड्ने जति हावा हानेर धुलो उडायो, नउड्ने धुलो चाहिँ मेसिनले फेरि त्यो गाडीमै अड्काइदिँदो रहेछ कि त्यो गाडीबाट धुलो नझरोस् भनेर गाडीबाट त्यो धुलो उडाउँदो रहेछ। त्यसपछि त्यहाँनिर कुरा भएपछि हामीलाई पनि पारिपट्टिसम्म जाने अनुमति दियो, हामी पारिपट्टि गयौँ। नेपालपट्टि मैले अघि भनिहालेँ 10-15 जना 20 जना कर्मचारी छ, नाक आँखा नमिल्ने मान्छे, देश हाम्रो फेरि नाक आँखा मिल्दैन, लेख्न पनि जान्दैन। पारिपट्टि गएको, पारिपट्टि हामीसँग आँखा पनि मिल्ने नाक पनि मिल्ने, जम्मा 4 जना भर्खर 20 देखि 25 वर्ष नकटेका 4 जना मात्रै कर्मचारी रहेछन्। म उपस्थित आदरणीय सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूप्रति अपिल गर्न चाहन्छु, अबको समय भनेको राजनैतिक रूपमा चाहिँ चेतनशील हुने समय हो, राजनैतिक रूपमा चाहिँ तपाईँ हामी एक ठाउँमा आउने समय हो। यसरी आउन सकेनौँ भने अस्ति काठमाडौँको जस्तो घटना, पूर्वतिरको जस्तो घटना यो सधैँभरि आइरहेको छ। यो किन आइरहेको छ त भन्दा हामीले वास्तविक कुरा बुझ्न नसकुन्जेलसम्म हामीले राजनैतिक रूपमा चेतनशील भएर महामानव डाक्टर गोपाल गुरुङज्यूको यो दर्शन र सिद्धान्तलाई अङ्गीकार गर्न नसकुन्जेलसम्म नेपाल भन्ने देशले काँचुली फेर्न सक्दैन। तपाईँ हाम्रो हविगत के हुन्छ भन्दाखेरि मैले अघि भनिहालेँ, काठमाडौँमा गएर काठमाडौँको बाहुनको छेत्रीको कामदार भएर काम गर्ने मान्छे अहिले कोरियामा गएर मंगोलको कामदार हुन पाएको छ। यति मात्रै हाम्रो वृद्धि भएको स्तर भनेको, अरू केही पनि भएको छैन। के कुरा चाहिँ प्रमाणित हुन आइपुग्यो भन्दा नेपाल विकास नहुनुको कारण महामानव डाक्टर गोपाल गुरुङज्यूले लेखेर छोडेर जानुभएको जुन मंगोलवाद दर्शन, जुन चारवटा पुस्तकहरू थियो, त्यो पुस्तकभित्र व्याख्या गरी रोग अड्केको रहेछ भन्ने कुरा हामीले त्यहाँबाट चाहिँ प्रमाणित गरेर अब त्यसलाई दावाका साथ भन्न सक्ने भएर हामी तपाईँहरूको बिचमा आइपुगेका छौँ। त त्यो स्थलगत भ्रमणको क्रममा हामीले त्यहाँनिर के भेट्यौँ भन्दा नेपाल विकास नहुनुको कारण के रहेछ त भन्दाखेरि नेपाल विकास नहुनुको कारण देशमा समाजवादको कुरा, साम्यवादको कुरा, पुँजीवादको कुरा, कङ्ग्रेसको कुरा, एमालेको कुरा, कम्युनिस्टको कुरा, माओवादीको कुरा, भ्रष्टाचारको कुरा, राष्ट्रवादको कुरा, यो विभिन्न वाद र विभिन्न चर्का राष्ट्रवादी भाषण होइन रहेछ। नेपाल विकास नहुनुको मूल कुरा अर्कै रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। त्यसलाई कसरी ठम्यायौँ? आज यो मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रसुवाको तेस्रो जिल्ला अधिवेशन यस घोषणा सभा कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि तथा मंगोल नेसनल अर्गनाइजेसनका ऐतिहासिक छैटौं राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाका संयोजक मणि पापो लिम्बुज्यू, ड्यासमा आसन ग्रहण गरेर बसिराख्नुभएका कार्यक्रमका विशेष अतिथि सङ्गठनको ऐतिहासिक छैटौं राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाका सहसचिव सानबहादुर मेचेज्यू, ड्यासमा रहनुभएका राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाका सदस्यज्यूहरू, विभिन्न प्रदेश सभाका पदाधिकारी प्रतिनिधिज्यूहरू, विभिन्न जिल्ला सभाहरूबाट तेस्रो रसुवा जिल्ला अधिवेशनलाई सम्पन्न पार्नको निमित्त उपस्थित हुनुभएका जिल्ला सभाका प्रतिनिधि पदाधिकारीज्यूहरू र यो जिल्ला अधिवेशनको खुल्ला घोषणा सभा कार्यक्रमलाई सम्पन्न पार्नको निमित्त उपस्थित हुनुभएका रसुवा जिल्ला मातहतका विभिन्न स्थानीय तहहरूबाट आउनुभएका सम्पूर्ण उपस्थित चिर अपरिचित मंगोल प्रेमी महानुभावहरूमा एकमुष्ट मेरो यहाँहरू सबैप्रति न्यानो क्रान्तिकारी सालुट टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। पक्कै पनि समयको पाबन्दी छ, समयले हामीलाई छोड्दै गइराखेको छ। पूर्ववक्ता साथीहरूले आफ्नो सम्बोधनको क्रममा महामानव डाक्टर गोपाल गुरुङज्यूले यो देश नेपालमा रहेका समस्त नागरिकहरूको उज्जवल र सुनिश्चित भविष्यको निमित्त भाइचारायुक्त एउटा सद्भावयुक्त समाज निर्माण गर्नको निमित्त गर्नुभएको सङ्घर्षको व्याख्या र विश्लेषणहरू लामो सम्बोधनको क्रममा आइसकेको छ। महामानव डाक्टर गोपाल गुरुङज्यूलाई व्यक्तिगत रूपमा 20% हिन्दू आर्य बाहुन क्षेत्रीहरूको केही चरित्रहरूमाथि चित्त नबुझेर व्यक्तिगत रूपमा आवाज उठाउनु भएको होइन। हामी नेपालमा बसोबास गरिराखेका 80% बहुसङ्ख्यक मुलवासी मंगोलहरूसहित यही देशमा आफ्नो बसोबास सुरु गरेका 20% हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूको समेत आउने भावी सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्यलाई मध्यनजर गर्दै महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालको यो दलदले भासमा सुरुवात गर्नुभएको राजनैतिक अभियानको विषयमा सुनाउँदै बुझाउँदै हिँड्ने क्रममा हाम्रो यो सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन 2080 साल मङ्सिर 9, 10 र 11 गते मोरङ जिल्लामा सम्पन्न हुने गरेर निर्णय भएर आइसकेको अवस्था छ। यो निर्णय भइसके पछाडि हिजो महामानव डाक्टर गोपाल गुरुङज्यू जीवित रहने बेलामा उहाँले कोरेर छोडेर जानुभएको जुन एउटा मङ्गोलवाद दर्शनको सिद्धान्तहरू थियो, यो सिद्धान्तभित्र कुन त्यो अचुक औषधि छ जुन कुराले हाम्रो देश नेपाललाई सर्वाङ्गीण विकास गर्नको निमित्त, हाम्रो देश नेपाललाई आमूल परिवर्तन गर्नको निमित्त दिने ओखती चाहिँ मङ्गोलवाद दर्शनभित्र के छ त्यस्तो कुरा भनेर हामी अध्ययन गर्दै त्यो कुरालाई स्थलगत रूपमा नेपालभित्र बसोबास गर्ने, नेपालको सुदूर पूर्वमा रहेको झापा, इलाम, पान्थर, ताप्लेजुङदेखि लिएर नेपालको सुदूर पश्चिममा रहेका कैलाली, कञ्चनपुर, डडेलधुराको भूभागसम्म बसोबास गर्ने नेपालको सबै नागरिकहरूको दैनिकी, उहाँहरूको दिनचर्या, उहाँहरूको आवश्यकता र उहाँहरूको अहिलेको गतिविधिहरू कुन परिवेशमा अगाडि बढेको रहेछ भन्ने विषयमा एउटा अध्ययन गर्ने र समग्र देशको भ्रमणबाट एउटा निष्कर्ष निकाल्ने उद्देश्यसहित यो छैटौँ राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाको हामी पदाधिकारीहरू, अघि नै पूर्ववक्ता राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाको सहसचिव सानबहादुरजीले पनि जोड्दै हुनुहुन्थ्यो, हामीले असोज 3 गते नेपालको सुदूर पूर्व ताप्लेजुङ जिल्लाको जिल्ला सदरमुकाम फुङलिङबाट महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शनको चस्मा लगाएर नेपाल नियाल्ने उद्देश्यसहित हामीले ताप्लेजुङ जिल्लाको फुङलिङबाट हामीले चाहिँ असोज 3 गतेबाट औपचारिक कार्यक्रम सहितको यात्रा सुरुवात गर्यौँ। आज 39औं दिनको दिनमा नेपालको समग्र सुदूरपश्चिमसम्म, सुदूर पूर्वदेखि सुदूरपश्चिम भनेको नेपालको करिब करिब 7वटा प्रदेशको भ्रमण सकेर त्यो भूभागमा बसोबास गर्ने सबै नागरिकहरूको दिनचर्या त्यहाँको स्थलगत अध्ययन गरेर आज 39औं दिनको दिनमा रसुवा जिल्लाको यो तेस्रो अधिवेशन घोषणा सभा कार्यक्रममा हामी आइपुगेका छौँ। त यो स्थलगत अध्ययनले हामीले यति बेला के कुरा चाहिँ प्रमाणित हुन आइपुग्यो भन्दा नेपाल विकास नहुनुको कारण महामानव डाक्टर गोपाल गुरुङज्यूले लेखेर छोडेर जानुभएको जुन मङ्गोलवाद दर्शन, जुन चारवटा पुस्तकहरू थियो, त्यो पुस्तकभित्र व्याख्या गरी रोग अड्केको रहेछ भन्ने कुरा हामीले त्यहाँबाट चाहिँ प्रमाणित गरेर अब त्यसलाई दावाका साथ भन्न सक्ने भएर हामी तपाईँहरूको बिचमा आइपुगेका छौँ। त त्यो स्थलगत भ्रमणको क्रममा हामीले त्यहाँनिर के भेट्यौँ भन्दा नेपाल विकास नहुनुको कारण के रहेछ त भन्दाखेरि नेपाल विकास नहुनुको कारण देशमा समाजवादको कुरा, साम्यवादको कुरा, पुँजीवादको कुरा, कङ्ग्रेसको कुरा, एमालेको कुरा, कम्युनिस्टको कुरा, माओवादीको कुरा, भ्रष्टाचारको कुरा, राष्ट्रवादको कुरा, यो विभिन्न वाद र विभिन्न चर्का राष्ट्रवादी भाषण होइन रहेछ। नेपाल विकास नहुनुको मूल कुरा अर्कै रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। त्यसलाई कसरी ठम्यायौँ भन्दा कुनै पनि एकजना किसान, त्यो किसान सम्पन्न बनिनको निमित्त उसले बारीमा रोपेको उसको आलु फल्यो भने मात्रै बल्ल त्यो किसान सम्पन्न हुन्छ। एउटा व्यापारी धनी हुनको निमित्त पसल दोकान खोल्दैमा व्यापारी धनी हुँदैन। व्यापारी कति बेला धनी हुँदो रहेछ भन्दा उसले दोकान खोलेर राखेको सरसामान किनिदिने मान्छे, ग्राहकहरू आएर उसको सामान किनिदिएपछि मात्र बल्ल त्यो व्यापारी पनि धनी हुँदो रहेछ। यसै गरी कुनै पनि देश विकास हुनको निमित्त त्यो देशको सबै नागरिकहरूको राजनैतिक चेतनाको स्तर पनि विकास हुनुपर्ने, सँगसँगै त्यो देशमा बसोबास गर्ने सबै नागरिकहरूको राजनैतिक अधिकार, आर्थिक अधिकार, शैक्षिक अधिकार, धार्मिक अधिकार सँगसँगै सामाजिक तथा सांस्कृतिक अधिकार पुरा भएपछि मात्र बल्ल त्यो देशले चाहिँ विकास निर्माणको चरणमा चाहिँ उसले पहिलो पाइला चाल्ने रहेछ भन्ने कुरा चाहिँ हामीले नेपालको समग्र भूगोलको अध्ययनबाट चाहिँ त्यो निष्कर्ष निकाल्न सफल भयौँ। किनभने देशमा बसोबास गर्ने नागरिकहरू भनेको उदाहरणको निमित्त एउटा किसानले बारीमा फलाएको आलु जति धेरै आलु फैलियो, जति धेरै आलु बढ्यो, त्यति नै किसानलाई फाइदा भए जस्तै देश बनिनको निमित्त देशमा बसोबास गर्ने सबै नागरिकहरू भनेको नेपाल विकासको जग भनेको चाहिँ नेपालको सबै नागरिकहरूले पाउनु पर्ने अधिकार प्राप्त गर्यो भने मात्र बल्ल देश विकासको पाइला र चरण चाहिँ सुरुवात हुने रहेछ भन्ने कुरा चाहिँ हामीले निष्कर्षको रूपमा निकाल्न सक्ने भएर आयौँ। यस कारणले गर्दाखेरि यो देश नेपाल विकास नहुनुको कारण भनेको उदाहरणको निमित्त यही रसुवा जिल्लालाई हेरौँ। रसुवा जिल्ला आज किन विकास भएन त भन्दाखेरि अघि नै कुरा आइसकेको छ। यो रसुवा जिल्लामा नस्लीय हिसाबले दुईवटा नस्लको मान्छे मध्ये 93% मंगोल समुदायको मान्छेहरूको बसोबास छ, 7% हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूको बसोबास छ यो जिल्लामा। विकास कसको भयो भन्दा 7% को विकास भयो, 93% हेरेको हेरै भयो। यसो हुँदा के भयो भन्दा रसुवा जिल्लाको 93% जनसङ्ख्याहरू अथवा 93% नागरिकहरूको हृदयमा राजनैतिक चेतना पनि शून्य छ, राजनैतिक अधिकारबाट पनि वञ्चित छ, धार्मिक अधिकारबाट पनि वञ्चित छ, शैक्षिक अधिकारबाट पनि वञ्चित छ, सामाजिक तथा सांस्कृतिक अधिकारबाट पनि वञ्चित छ। अब यो 93% जनसङ्ख्या बस्ने रसुवा जिल्लामा 7% जनसङ्ख्या बस्ने समुदायहरूले मान्ने गरेको सांस्कृतिक पर्वको निमित्त अस्ति झन्डै झन्डै 4 गतेबाट बिदा दिएको आज 9 गतेसम्म बिदा छ। 7% को निमित्त त्यति धेरै अधिकार छ, 93% जनसङ्ख्याको निमित्त तपाईहरूले मनाउने पर्वको निमित्त एक दिन पनि छुट्टी छैन। भनेपछि यसले चाहिँ के प्रमाणित गर्यो त भन्दा यो देश नेपाल विकास नहुनुको मूल कारण भनेको देशमा बसोबास गर्ने सबै नागरिकहरूले सबै अधिकार नपाएको कारणले देश विकास नभएको रहेछ भन्ने कुरा हामीले देश भ्रमणबाट निकालेको एउटा निष्कर्ष यही हो। यस कारणले गर्दाखेरि यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले सधैँभरि भन्नुहुन्थ्यो, नेपालभित्र बसोबास गर्ने 80% बहुसंख्यक मंगोल समुदायको नागरिकहरूको चेतनामा राजनैतिक चेतना घुसार्न नसकेसम्म, राजनैतिक चेतनाको बिउ छर्न नसकेसम्म नेपाल विकासको कुनै पनि सम्भावना छैन। यस कारणले गर्दाखेरि नेपालभित्र बसोबास गर्ने बहुसंख्यक नागरिकहरूलाई अहिले शिक्षाको कुराले, अहिले अर्थको कुराले, अहिले धर्मको कुराले भन्दा पनि पहिलो कुरा राजनैतिक रूपमा नेपालमा बसोबास गर्ने सबै नागरिकहरूको चेतनामा बराबर राजनैतिक चेतनाको स्तर विकास भइसकेपछि मात्र बल्ल आफ्नो खोसिएको अधिकार, म के रहेछु, कस्तो रहेछु, मेरो आफन्त को हो, मेरो आफ्नो मान्छे को हो, मेरो आफ्नोपन के हो, मैले कस्तो खालको संस्कार अपनाउने मान्छे हुँ भन्ने कुरा त्यो राजनैतिक चेतना आइसकेपछि मात्र बल्ल बुझ्न थाल्दछ र देश विकासको चाहिँ सुरुवात हुन थाल्छ भन्ने कुरा महामानव डाक्टर गोपाल गुरुङज्यूले देखेर जानुभएको कारणले गर्दाखेरि हामी नेपालको तमाम मुलवासी मंगोलहरूले अब राजनैतिक रूपमा चाहिँ चेतनशील हुनुपर्ने बेला आएको छ। हेर्नुहोस्, हामी यहाँनिर मान्छेले भनिदिन्छन् गाउँघरमा बस्तीमा, आज हामीले यो रसुवा जिल्लाको तेस्रो अधिवेशन कार्यक्रम गर्दै गर्दाखेरि भोलि अब यही कालिका स्थान बजार, यही घुम्ती बजारतिर रसुवा जिल्लाको विभिन्न गाउँ बस्तीमा कुरा चल्छ होला, होइन मंगोलहरूले अधिकार किन नपाएको, मंगोलहरू किन अगाडि बढ्न नसकेको भन्दा नपढेर, पैसा नभएर, धनी नभएर, गरिब भएर, चेतना राम्रो नभएर भन्दैला हामी त्यसको पछि कुद्नु हुँदैन। हेर्नुहोस्, त्यसको पछाडि कुद्दाखेरि हामीले बेहोर्नु पर्ने घटना मैले सधैँभरि भन्दै आएको छु। हाम्रो मान्छेलाई के भन्दै भन्दा मंगोलहरूले दुःख पाए किन पाए भन्दा नपढेर, ठिकै छ म पढ्छु भनेर 2045 सालतिर बागलुङ जिल्लामा जन्मेको मगरको छोराले कति पढ्यो थाहा छ? देशभरिबाट एसएलसीमा बोर्ड फर्स्ट पास गर्यो। त्यही बोर्ड फर्स्ट पास गरेकै कारणले गर्दाखेरि अमेरिकामा गएर स्कलरसिपमा पढ्ने मौका पनि पायो। अमेरिकामा गएर वैज्ञानिक पास गर्यो, संसारकै सर्वोत्कृष्ट पुरस्कारबाट सम्मानित भएर मैले सिकेको सिप ज्ञानहरू नेपाल भन्ने देशलाई बाँड्छु भनेर नेपाल आइपुग्यो। त्यत्रो पढेको वैज्ञानिक जस्तो मान्छे आजभन्दा 3 महिना अगाडि काठमाडौँमा के गर्नु पर्यो? चिसो भुइँमा म्याट ओछाएर रातभरि सुत्नु पर्यो, चप्पल लगाएर आन्दोलन गर्नु पर्यो, नुन खुर्सानी र रोटी खाएर आन्दोलन गरेर मलाई देश विकास गर्ने बजेटको केवल 1% बजेट भए पनि इन्भेन्सन सेन्टरको लागि दिनु पर्यो भनेर हात थाप्ने ठाउँ पुग्नु पर्यो कि परेन? वैज्ञानिक पास गरेको, ल तिमीले मागेको कुरा दिन्छौ भन्नलाई वैज्ञानिक भन्दा नि डबल वैज्ञानिक पढेको मान्छे आउनु पर्थ्यो नि त, खासमा पढाइ लेखाइले गर्ने हो भने त। तर कसले आएर तपाईँले मागेको कुरा पुरा गरिदिन्छौँ भन्दा कसले आएर भन्यो भन्दा 12 कक्षा पास गर्न नसकेर अमेरिका फरार भएको मान्छे नेपाल आएर राजनीति गरी टोपलेर सांसद बनेको मान्छे आएर के भनिदियो, तपाईँले मागेको कुरा पुरा गरिदिन्छौँ भनेर भन्यो। शिक्षा ठुलो कि राजनीति ठुलो त? अब यहाँनिर हामीलाई राजनीति गर्नुपर्छ भन्ने कुरा सिकाएन, पढ्नुपर्छ भनेर लगाइदियो। हामी स्कुलतिर सुनो भएर पढ्न थाल्यौँ अनि पढ्ने सिलेबसभित्र के राखिदियो भन्दा हिन्दूवादी कथा व्यथा गाथा। हामीले त्यही कुरा पढ्यौँ, त्यही कुरा सिक्यौँ। अनि अहिले हाम्रो मान्छे पढेको +2, ब्याचलर, मास्टर, एमफिल, PhD गर्ने मान्छेलाई मङ्गलवाद दर्शनको कुरा सुनायो भने के भन्छ? 21औं शताब्दीमा यस्तो कुरा सुहाउँदैन, यो जातीय कुरा गरेर हुन्छ भन्छ। तपाईँको राजनीतिक आस्था कहाँ भन्दा माओवादीमा भन्छ। फेरि यो किन यस्तो भइराखेको छ भन्दा त्यो चाहिँ हाम्रो मान्छेलाई हिजोको दिनमा चाहिँ अशिक्षित गवार बनायो, अहिले चाहिँ शिक्षित गवार बनाएर समाज त्यो हिसाबले लगिदिएको कारणले गर्दाखेरि अहिले हाम्रो मनभित्र, हाम्रो हृदयभित्र त्यो भावना पलाउन सकेको छैन। यस कारणले गर्दाखेरि राजनैतिक चेतनाभन्दा ठुलो कुराहरू के पनि हुँदैन। हाम्रो गुमेको हक, अधिकार, अस्तित्व तपाईँहरूको यही रसुवा जिल्लालाई हेर्नुहोस्, तपाईँको बाजेको पालामा पनि समस्या यही थियो, तपाईँको बुवाको पालामा पनि समस्या यही छ, तपाईँले पनि यही समस्या झेल्दै हुनुहुन्छ। मात्र फरक के हो भन्दा तपाईँको बाजेको पालामा पैसा कमाउन कहाँ पुग्नु पर्थ्यो भन्दा काठमाडौँसम्म थियो होला, तपाईँको पालामा कहाँसम्म भन्दा भारतसम्म थियो होला, अहिले तपाईँको छोराछोरीको पालामा कहाँ भन्दा साउदी, कतार, मलेसियासम्म हो। अब तपाईँहरूको स्तर बढेर कहाँ पुगेको छ भन्दा कोरियासम्म पुगेको छ। तर जसरी भए नि दासै बन्न त जानु परिरहेको छ तपाईँहरू। त यो विकास कसले हुन दिएन भन्दा राजनैतिक रूपमा तपाईँ हामी चेतनशील नभएको कारणले गर्दा आज हामीले हाम्रो हातमा हुनुपर्ने अधिकारहरू चाहिँ हाम्रो हातबाट छिनहीन बनाएर देशमा सधैँभरि आफ्नो मात्रै बोलबाला चलाउन खोज्ने मान्छेहरूको हातमा सत्ता रहेको कारणले देश विकास हुन सकेको छैन। यस कारणले गर्दाखेरि पनि म उपस्थित आदरणीय सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूप्रति अपिल गर्न चाहन्छु, अबको समय भनेको राजनैतिक रूपमा चाहिँ चेतनशील हुने समय हो। राजनैतिक रूपमा चाहिँ तपाईँ हामी एक ठाउँमा आउने समय हो। यसरी आउन सकेनौँ भने अस्ति काठमाडौँको जस्तो घटना, पूर्वतिरको जस्तो घटना यो सधैँभरि आइरहेको छ। यो किन आइरहेको छ त भन्दा हामीले वास्तविक कुरा बुझ्न नसकुन्जेलसम्म हामीले राजनैतिक रूपमा चेतनशील भएर महामानव डाक्टर गोपाल गुरुङज्यूको यो दर्शन र सिद्धान्तलाई अङ्गीकार गर्न नसकुन्जेलसम्म नेपाल भन्ने देशले काँचुली फेर्न सक्दैन। तपाईँ हाम्रो हविगत के हुन्छ भन्दाखेरि मैले अघि भनिहालेँ, काठमाडौँमा गएर काठमाडौँको बाहुनको छेत्रीको कामदार भएर काम गर्ने मान्छे अहिले कोरियामा गएर मंगोलको कामदार हुन पाएको छ। यति मात्रै हाम्रो वृद्धि भएको स्तर भनेको, अरू केही पनि भएको छैन। यस कारणले गर्दाखेरि पनि यो कुरालाई बुझेर तपाईँ हामीले राजनैतिक रूपमा चेतनशील भएर अब एकट्ठा हुने बेला आएको छ। यो देश नबन्नुको कारण भनेको हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूको चिन्तन, उनीहरूको संस्कार कस्तो हुन्छ भन्दा व्यक्तिगत रूपमा आफूलाई भए सबै हुने, आफूलाई नभए कसैलाई नहुने। तपाईँहरू रसुवा जिल्लाको स्थानीय बासिन्दाहरू हुनुहुन्छ, तपाईँहरू यही रसुवागढीको नाकामा गएर एकचोटि हेर्नुहोस्। म आजभन्दा करिब करिब 5 वर्ष अगाडि तपाईँहरूको यही रसुवा जिल्लाको एउटा कार्यक्रममा आउने क्रममा रसुवागढी नाकामा भ्रमण गर्न पुगेको थिएँ। त्यहाँनिर यहीँको जिल्ला सभाको साथीहरूले जाउँ भनेर लिएर जानुभयो, कस्तो रहेछ हेरौँ भनेर गएको। रसुवागढी नाकामा अहिले पनि सायद त्यस्तै छ होला, करिब 5 वर्ष भयो म त्यहाँ नपुगेको। तपाईँहरूलाई राम्रोसँग थाहा छ, जागिरको सिलसिलामा तपाईँहरू त्यो रसुवागढी नाकाबाट पारी चाइनाको केरुङतिर पुगिराख्नुहुन्छ। त्यो रसुवागढी नाका छेउमा नेपालपट्टिको बाटो धुलाम्मे छ। नेपालपट्टिको त्यहाँनिर पास जारी गर्ने जुन त्यो नेपालपट्टिको त्यो कार्यालय छ, अफिस खोलेको, जस्ताले बारेको टहरै टहरो छ। 55-60 वर्ष उमेर पुगेका, लेख्न पनि राम्रोसँग नजान्ने, हात काम्ने, हामीसँग आँखा पनि नमिल्ने, नाक पनि नमिल्ने मान्छे त्यहाँको कर्मचारी छ। 15-20 जना लाइन लगाएर बसेको हुन्छ त्यहाँ। हामी यता वारिपट्टि बसेर हेरिराखेका थियौँ, पारिपट्टि चाइनाको भव्य गेट रहेछ। त्यो गेटमा चाहिँ बुङ्ग धुलो उड्यो। मैले साथीहरूलाई सोधेँ, त्यहाँ त धुलो उड्यो, के भयो त्यहाँनिर भनेको, त्यो धुलो उडेको होइन उडाएको सर भन्नुभयो। किन उडाएको भन्दा नेपालपट्टिबाट जाने बाटो धुलामै सडकै सडक छ, पारिपट्टिको चाइना धुलो झर्ला जस्तो खालको चाहिँ बाटो छ। नेपालबाट गएको गाडीले बोकेर गएको धुलोले पारी चाइनाको बाटो फोहोर हुन्छ भनेर त्यो चाइनापट्टिको गेटमा एउटा सेन्सर सिस्टम नै के बनाएको रहेछ भन्दा त्यो गेटमा पुगेर गाडी रोकेपछि अटोमेटिक रूपमा आफै त्यो मेसिन चलेर हावा हानेर त्यो गाडीबाट धुलो उडाउँदो रहेछ। उड्ने जति हावा हानेर धुलो उडायो, नउड्ने धुलो चाहिँ मेसिनले फेरि त्यो गाडीमै अड्काइदिँदो रहेछ कि त्यो गाडीबाट धुलो नझरोस् भनेर गाडीबाट त्यो धुलो उडाउँदो रहेछ। त्यसपछि त्यहाँनिर कुरा भएपछि हामीलाई पनि पारिपट्टिसम्म जाने अनुमति दियो। हामी पारिपट्टि गयौँ। नेपालपट्टि मैले अघि भनिहालेँ 10-15 जना 20 जना कर्मचारी छ, नाक आँखा नमिल्ने मान्छे, देश हाम्रो फेरि नाक आँखा मिल्दैन, लेख्न पनि जान्दैन। पारिपट्टि गएको, पारिपट्टि हामीसँग आँखा पनि मिल्ने नाक पनि मिल्ने, जम्मा 4 जना भर्खर 20 देखि 25 वर्ष नकटेका 4 जना मात्रै कर्मचारी रहेछन्। पारिपट्टि गयौँ, जुत्ताको झुलो तल झर्छ कि क्या भन्ने डर लाग्ने खालको बाटो बनाएर बसेको थियो त्यहाँनिर। त्यो देश कसले बनाएको भन्दा, गाईको मासु खाने, आँखा चिम्सो र नाक थेप्चो हुने हाम्रै दाजुभाइले बनाएको त्यो चाइना। अनि यतापट्टि नेपाल फेरि हामी संसारमा राजकाज गर्न जन्मेको, जन्मिँदैखेरि शासक भएर जन्मेको, गाईको गौँ लगायो भने सबै कुराबाट मुक्ति पाइन्छ भन्ने आँखाभित्र नाक बाहिर आएको दाजुभाइहरूले चलाएको देशको हालत हेर्नुहोस् त कस्तो छ अहिले। यो किन यस्तो भयो? इतिहास अध्ययन गऱ्यौँ फेरि नेपाल किन बनिएन र त्यो चीनले चाहिँ किन तीव्र विकास गर्यो भन्दा त्यहाँ पनि कारण रहेछ फेरि एउटा। अहिले चाइना चीन जित्नको निमित्त होइन, अहिले चीन संसार जित्नको निमित्त लागेको छ। हाम्रै दाजुभाइ बस्छ त्यहाँनिर, गाईको मासु खानेहरू बस्छन्। हाम्रो दाजुभाइले के अभ्यास गर्न थाले भन्दा चाइनिजहरूले, हाम्रो दाजुभाइहरूले चन्द्रमामा धानको बिउ उमारेर जमिनमा ल्याएर रोप्दाखेरि कति उत्पादन हुन्छ भन्ने अभ्यास गर्न थालिसके। आकाशबाट घाम अघि अब यहाँनिर टन्टलापुर घाम लाग्यो, हामीलाई पोलिराखेको बेलामा घाम चाहिँदैन भनेर छेक्ने कृत्रिम बादल बनाइसके। घाम चाहिएको बेलामा कृत्रिम घामको पनि परिकल्पना गरिसके। त्यो कसले? हाम्रै दाजुभाइहरू। यो चीनले यति छोटो समयमा किन तीव्र विकास गर्यो भन्दा अहिलेको चीनको वर्तमान राष्ट्रपतिको एउटा कहानी रहेछ। समयको पाबन्दी छ, प्रमुख अतिथिजी हुनुहुन्छ, तैपनि म तपाईँलाई एउटा यति चाहिँ भनेर जान्छु, किनकि चीनले विकास गर्नुको कारण संस्कारले गर्दाखेरि विकास भएको हो। नेपाल विकास नहुनुको कारण बाहुन छेत्रीको हातमा भएको कारणले विकास नभएको भन्दा पनि उनीहरूको संस्कारको कारणले विकास नभएको। किनकि उनीहरूकै दाजुभाइले फेरि अमेरिका अस्ट्रेलिया त गतिलै बनाएको छ, यो नेपाल चाहिँ किन बनायो त भन्दा यहाँ आइपुग्दै गर्दाखेरि उहाँहरूले सिकेको संस्कार चाहिँ कस्तो थियो भन्दा व्यक्तिगत रूपमा आफैले मात्रै सोच्ने। मैले सधैँभरि भन्ने गरेको छु, तपाईँ जतिसुकै पढे पनि के नाप्छौँ र भन्नुहोस् त। डाक्टर महावीर पुन वैज्ञानिक, कुलमान घिसिङ बत्ती बाल्ने मान्छे, सन्दुक रोहित आँखा देखाउने मान्छे, यो तिनैजनालाई बाहुन छेत्रीले के भनेर चिन्छन् थाहा छ? सन्दुक रुखलाई आँखा देखाउने मान्छे, कुलमान घिसिङलाई बत्ती बाल्ने मान्छे, महावीर पुनलाई वैज्ञानिक भनेर चिन्दैनन्। बाहुन छेत्रीको नजरबाट उनीहरूलाई के भनेर चिन्छ? मतवालीका छोराहरू भनेर चिन्छ। यो नजर, यो संस्कारको कारणले देश विकास नभएको। अब चीन किन विकास भयो भन्दा चीनको राष्ट्रपति, अहिलेको राष्ट्रपति सी जिनपिङ सानो बेलामा हुर्किने बेलामा उसको बाउले उसलाई त्यो वातावरणमा हुर्काएको रहेछ। उसलाई सानै बेलाबाट के सिकाएको रहेछ भन्दा एकचोटि चीनको अहिलेको राष्ट्रपति सी जिनपिङको बाउले दुईवटा कचौरामा, मैले सधैँभरि भन्ने गरेको छु, दुईवटा कचौरामा चाउचाउ पकाएर टेबलमा ल्याएर राखेर त्यो दुईवटा कचौरा मध्ये एउटा कचौरामा, जुन कचौरामा चाउचाउ थियो त्यो चाउचाउमाथि एउटा उसिनेको कुखुराको अन्डा राखेर दुईटा कचौरा राखेर छोरा कुन खान्छौ रोज भनेर खान दिएपछि सीले त्यति बेला के रोजेछ भन्दा अन्डा पाएपछि त जसले पनि खान्छ। सी जिनपिङको पालो अन्डा भएको कचौरा रोजेर अन्डा र चाउचाउ खाएछ। मनभित्रबाट गदगद थियो, हर्षित थियो, खुसी थियो। उसले के सोचेर खाँदै थियो भन्दा बाउलाई चाहिँ चाउचाउ मात्रै पारे, मैले चाहिँ अन्डा र चाउचाउ खाएँ भन्दा खुसी हुँदै हुँदै खाँदै थियो। तर खाँदै गयो, उसको त एउटा अन्डा सक्यो, चाउचाउ मात्रै आयो। बाउले खाएको कचौरामा के रहेछ? माथि चाउचाउ, पिँधमा चाहिँ दुईवटा कुखुराको उसिनेको अन्डा देख्यो त्यहाँ। बहुत रिसाएछ सी त्यति बेला। त्यस पछाडि त्यति बेला सीको बाउले भन्थ्यो अरे, हेर छोरा, देखिने सबै कुरा सत्य हुँदैन। तिमीले देखिएको अन्डाको लोभ गर्यौ, दुईटा अन्डा गयो तिम्रो। हो, अहिलेको देखिएको सबै कुरा सत्य हुँदैन। हेर्नुहोस्, काठमाडौँमा अस्ति मगर र तामाङलाई यसो भन्यो, कुदो भनेर लाग्यो नि त। त्यो सत्य होइन। त्यो तपाईँ हामीलाई त्यो भड्खालोमा हालेर उनीहरूको व्यक्तिगत स्वार्थ पुरा गर्नको निमित्त बोलेको कुरा हो त्यो। यस कारणले गर्दा त्यस्तो ठाउँमा हामी हाम फालेर जान हुँदैन। हेर्नुहोस्, किन देखिने सबै कुरा सत्य हुँदैन। त्यस पछाडि भोलिपल्ट फेरि के गर्यो, उसको बाउले त्यसै गरी दुईवटा कचौरामा चाउचाउ पकायो, एउटा कचौरामा चाहिँ उसिनेको अन्डा राखेर ल्यायो अघिल्लो दिन जस्तै गरेर। ल छोरा आज कुन रोजेर खान्छौ खाऊ।
भन्दा सी जिनपिङले भोलिपल्ट के गर्यो, बुद्धि लाग्यो। अघिल्लो दिन देखेको एउटा अन्डा रोज्दाखेरि दुईटा गयो, पक्कै पनि यो माथि अन्डा नराखेको कचौरामा चाहिँ दुईटा अन्डा हुन्छ भनेर भोलिपल्ट उसले के गर्यो, माथि अन्डा नभएको कचौरापट्टि चाहिँ रोज्यो, म चाहिँ यो खान्छु बुवा भनेर रोज्यो। मक्ख परेर खाँदै थियो, हिजो मलाई बाउले झुकायो, देखा एउटा अन्डा देखाएर आज त पिँधामा दुईटा अन्डा छ पख्न भनेर खाँदै थियो। खाँदै गयो अन्डा आउला, खाँदै गयो अन्डा आउला भनेर खाँदै गयो, चाउ चाउ निक्ल्यो। त्यो दिनमा पिँधामा एउटा पनि अन्डा थिएन, सक्यो। सी जिनपिङको भागबाट अन्डा एउटा पनि रहेन। त्यसपछि बहुत त्यति बेला चाहिँ सी जिनपिङ रिसाउने बेलामा उसको बाउले अनि त्यति बेला भन्यो, अनुभवमाथि मात्रै पनि विश्वास नगर छोरा, परिस्थितिले कहाँ पुर्याउँछ पुर्याउँछ भन्ने कुरा बुझायो। तेस्रो दिन पाला आयो, फेरि तेस्रो दिन पनि त्यसै गरी कचौरामा चाउचाउ ल्यायो। अघिल्लो दिन जस्तै एउटा कचौराको माथि एउटा अन्डा, एउटा कचौरामा चाउचाउ मात्र हालेर ल्याएपछि फेरि उसको बाउले भन्यो, ल छोरा, सुरुको दिनमा एउटा अन्डा रोज्यो एउटा मात्रै पायो, दोस्रो दिनमा बुद्धि लाउन खोज्यो एउटा नि पाएनौ, ल आज कुन रोज्छौ रोज भन्दा सी जिनपिङले त्यो तेस्रो दिनमा बुद्धि लगायो र भन्यो उसले, बुवा यो घर बनाउने जिम्मा तपाईँको, यो घरको अभिभावक तपाईँ, यस कारणले चाउचाउ आज म होइन, चाउचाउ आज तपाईँ रोज्नुहोस् भनेपछि बाउले कुन रोज्यो? माथि देखिएको एउटा अन्डा भएको चाउचाउ रोज्यो, छोराको भागमा चाउचाउ मात्रै भएको कचौरा पर्यो। अनि सीले त्यति बेला सोच्दै चाउचाउ खान थालेछ। सुरुको दिनमा जान्ने पल्टिँदा एउटा मात्रै, दोस्रो दिनमा बढी जान्ने पल्टिँदा एउटा नि पाइनँ, आज त सुरुमै बाउलाई रोज भनिदिएको छु, मेरो भागमा एउटा नि अन्डा छैन होला भन्दै चाउचाउ मात्रै पाउँछु भनेर खाँदै गएको। त्यही दिनमा चाहिँ पिँधामा उसले के पायो, दुईवटा उसिनेको अन्डा भेट्यो त्यहाँनिर सी जिनपिङले। हो, त्यति बेला उसको बाउले सीलाई के भनेको थियो भने, छोरा जहिले पनि आफ्नो निमित्त भन्दा पहिला अरूको निमित्त सोच्ने गर, त्यो गर्यो भने तिमीलाई पनि हित हुन्छ। आज तिमीले के गर्यौ भन्दा पहिला मेरो लागि सोच्यौ, यस कारणले गर्दा तिम्रो भागमा दुईटा पर्यो। तर आजभन्दा अगाडि दुई दिन तिमीले के गर्यौ, पहिला आफ्नो निमित्त सोच्यौ, यस कारणले तिमीले भन्दा बढी मैले पाएँ, तिमीले कम पायौ। यस कारणले सधैँभरि तिमी यो देशको शासन प्रशासनमा आऊ या नआऊ त्यो तफसिलको कुरा हो, तर तिमी जुन ठाउँमा रहन्छौ त्यो ठाउँबाट पहिला अरूको लागि सोच्ने गर, तत्पश्चात मात्रै तिम्रो पनि हित हुन्छ भनेर उसको बाउले सिकाएको जुन एउटा गुरु योजना थियो, गुरु दक्षिणाको रूपमा उसलाई सिकाएर चाहिँ छोडेको जुन एउटा अनुभव थियो, त्यही अनुभवले देश हाँकेको कारणले गर्दा आज चीन जित्नको निमित्त होइन, चीन आज संसार जित्ने ठाउँमा पुगिसकेको छ। तर हाम्रो देश यतापट्टि हेर्नुहोस् त, अब अहिले नेपालको शासक हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूको समस्या के छ भन्दा रसुवा जिल्लामा पनि मंगोल नेसनल एसोसिएसन चुनाव जित्न आयो भन्ने बित्तिकै बुझ्ने बित्तिकै गठबन्धन गरेर विकास जिल्ला हरायो। यहाँ होइन, गठबन्धन नगरौँ, सिङ्गल सिङ्गल लडौँ, मंगोलले जिते नि ठिकै छ, हामीले जिते नि ठिकै छ भने त भलो हुन्थ्यो। अब चुनाव जितेर गए पनि साथीहरूलाई यति बेला रातिमा निन्द्रा पनि छैन, दिनमा चैन पनि छैन। हामी त ढुक्क छौँ हेर्नु, कति बेला कसरी झुक्काउने भनेर। एउटा अहिले नयाँ आएको पात्र छ नि, पत्रकारिता गरेको, दुनियाँ गरेको, संसार हाँक्न सक्ने भन्ने मान्छे चितवनबाट षड्यन्त्र गरेर चुनाव त जित्यो, दुई दुईचोटि षड्यन्त्र गरेर चुनाव जित्यो। चैन छ अहिले? मलाई चाहिँ मान्छेले विश्वास गर्दैनन् कि क्या हो भनेर लड्न आँटेको घरमाथि चढेर फोटो खिचेर फेसबुकमा हाल्नुपर्छ मन जित्नलाई। एउटा 70 वर्ष पुगिसकेको पूर्व प्रधानमन्त्री के गर्नुपर्छ? 4-5 जना मान्छे लगाएर समात्दै असार 15 गते म किसानहरूको पक्षमा छु, नेपालको बहुसङ्ख्यक जनताको पक्षमा छु भन्नको निमित्त 4-5 जनालाई चाहिँ समाउन लगाएर खेतमा गएर चुप्पो लिनुपर्छ। त्यस कारणले गर्दाखेरि सजिलो छैन हेर्नुहोस् उहाँहरूलाई। हामीलाई त ढुक्क छ, यहाँ त वास्तविक कुरा गर्ने हो। समस्या यति बेला कसलाई छ भन्दा अनुपातिक हिसाबले, जनसङ्ख्याको हिसाबले कम अनुपातमा रहेको समुदायलाई गाह्रो छ हेर्नुहोस्। यस कारणले गर्दाखेरि पनि यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले फेरि टिट फर ट्याटको रूपमा होइन, हिजो उहाँहरूले हामीलाई यसो गर्नुभयो हामी यही फर्काउँछौँ भन्ने हिसाबले होइन, महामानव डाक्टर गोपाल गुरुङज्यूले स्पष्ट बाटो राखेर के भनिदिनु भएको छ भन्दा यो देश नेपाल 80% मुलबासी मंगोलहरुको अधिकार सँगसँगै 20% हिन्दू आर्य बाहुन क्षेत्रीहरूको पनि अधिकार सुनिश्चित हुने गरेर देश अगाडि बढ्छ। तर मंगोल नेसनल एसोसिएसनलाई चाहिँ रोक्ने, छेक्ने, षड्यन्त्र गर्ने तपाईँहरूले जे जे गरे पनि अब त्यसले काम चाहिँ गर्दैन। तपाईँहरूले होम लगाए पनि, रुद्री चण्डीको पाठ लगाए पनि, यसो गरे पनि, उसो गरे पनि, कसै गरी पनि यो मंगोल शक्ति चाहिँ नरोकिने शक्तिको रूपमा अगाडि बढिसकेको कारणले गर्दाखेरि पनि म सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो देश नेपाल निर्माण गर्नको निमित्त आवश्यक पर्ने मेरुदण्ड भनेको नेपालको 80% बहुसंख्यक मुलवासी मंगोल समुदायहरू भएको कारणले गर्दाखेरि यो देशको मेरुदण्डलाई नै अहिले चाहिँ उहाँहरूले के गरिदिनु भयो भन्दा नजरअन्दाज गरिदिनु भएको कारणले गर्दा देश बनेन। उदाहरणको निमित्त तपाईँले एउटा साँप हेर्नुहोस् त, साँप एकचोटि त जोसेर उठ्छ नि, तर उठेको केही सेकेन्डमै फेरि ऊ बस्छ। किन बस्छ भन्दा साँपको शरीरमा मेरुदण्ड हुँदैन। साँपको शरीरमा मेरुदण्ड हुन्छ, हड्डी हुन्छ? हुँदैन। ऊ एक सेकेन्डको निमित्त एक मिनटको लागि जोसेर स्वाक्क गर्छ, एकछिनपछि फेरि बस्नै पर्छ भुइँमा, किनकि उसको शरीरमा चाहिँ मेरुदण्ड छैन। यस कारणले गर्दाखेरि साँपले जतिसुकै फुर्ती लगाए नि उठ्न सक्दैन। यस्तै यो देश नेपाल बनिनको निमित्त यो देशको मेरुदण्ड भनेको यो देशको हामी बहुसंख्यक 80% मुलवासी मंगोल चाहिँ यो देशको मेरुदण्ड भएको कारणले गर्दा यो 80% बहुसंख्यक मुलवासी मंगोल समुदायहरूलाई सम्बोधन गर्न नसकेसम्म, यो मेरुदण्डलाई पक्रिन नसकेसम्म देश विकासको सुरुवात कहिले पनि हुँदैन। हेर्नुहोस्, 7 सालबाट हेरेको होइन हामीले, आज 7 दशक बितिसक्यो। बाजेको पालामा आउने परिवर्तन, बाउको पाला छोरा, अब हाम्रो छोरा नाति आउने बेला भइसक्यो। यो किन भएन त भन्दा यो देशको मेरुदण्डलाई चाहिँ देशका शासकहरूले नजरअन्दाज गरेको कारणले गर्दाखेरि हुन सकेको छैन भन्ने कुरा तपाईँहरूको बिचमा जोगजार गर्दै सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन 2080 साल मङ्सिरको 9-10 गते उद्घाटन बन्द सत्र र 11 गते खुल्ला घोषणा सभा, बृहत ऐतिहासिक खुल्ला घोषणा सभा मोरङ जिल्लाको लेटाङ बजारमा सम्पन्न हुन गइराखेको कारणले गर्दाखेरि तपाईँहरू सम्पूर्ण रसुवा जिल्लावासी आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि अब यो देश नेपाललाई हाँक्न सक्ने, यो देश नेपालको सबै नागरिकहरू 20% हिन्दू आर्य बाहुन क्षेत्रीहरूसहित 80% हिन्दू मुलवासी मंगोलहरूसहित सबै नागरिकहरूलाई समान दृष्टिले, एउटै नजरले, एउटै दृष्टिकोणले हेरेर त्यही खालको व्यवहार गर्न सक्ने नेतृत्व पंक्ति केवल मंगोल नेसनल एसोसिएसनसँग मात्रै छ भन्ने कुराको सन्देश दिनको निमित्त र देशको समग्र नागरिकहरूको आकर्षण पनि मंगोल नेसनल एसोसिएसनको पक्षमा छ भन्ने कुराको एउटा ऐतिहासिक सन्देश दिनको निमित्त मङ्सिर 11 2080 27 नोभेम्बर 2023 को दिनमा मोरङ जिल्लाको लेटाङ बजारमा सम्पन्न हुन आँटिराखेको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनको बृहत खुल्ला घोषणा सभा कार्यक्रममा यहाँहरूको पनि बाक्लो उपस्थितिको निमित्त यहाँहरू सबैजनालाई महाधिवेशन मूल आयोजक सभाको सचिवको हैसियतले यहाँहरू सबैजनालाई चुले निम्तो दिँदै हिजोको बन्द सत्रबाट हाम्रो चाहिँ विनोद तामाङ ज्यूको अध्यक्षतामा एउटा एकदमै सुदिन टिम रसुवा जिल्ला सभाले प्राप्त गरेको छ। उहाँहरूको समग्र टिमको पदाधिकारीहरूलाई यहाँको अग्रिम कार्य सफलताको विशेष शुभकामना व्यक्त गर्दै आगामी दिनमा तपाईँहरूसँगै फेरि पनि यो मंगोल नेसनल एसोसिएसनको राजनीतिक अभियानको क्रममा, वैचारिक यात्राको क्रममा फेरि पनि अन्य बसाइहरूमा भेटघाट गर्ने बाचासहित आज तपाईँहरूको बिचमा आएर तपाईँहरूसँग नजिक भएर आफ्नो कुरा राख्ने एउटा अवसर दिनुभएकोमा मंगोल नेसनल एसोसिएसन रसुवा जिल्ला सभाको तेस्रो अधिवेशन मूल आयोजक सभालाई विशेष धन्यवाद व्यक्त गर्दै आगामी दिनमा तपाईँहरूसँग फेरि भेट्ने बाचा गर्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। हस्त।